घाम पनि यस्तो लागेको छ बल्ल।
यो भएन कि टाइमिङ 12 बजे 12:30 बजे हामीले मेकअप गर्नु पर्यो।
ल ए हाम्रो
ल ल ल मैले काटेँ।
तिनजनालाई पपकर्न। हेलो जनता, म फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। सो I hope हजुर सन्चै आरामै हुन्छ होला र म पनि सन्चै आरामै छु। अनि साउन्ड पनि डिस्टर्बिङ आइरहेको छ, यता काम भइरहेको छ। अनि मैले भ्लग चाहिँ यहाँ माथि आएर बनाएको छु, घरको माथि आएर। अनि त्यही हो, आज चाहिँ हामी मुभी हेर्ने प्लान भएको छ। सो कुन मुभी भनेपछि धुरन्धर 2 हेर्ने प्लान भएर हामी निस्किन लागेको छौँ। अनि यता दिदी पनि तयार हुँदैछ र भान्जी पनि तयार हुँदैछ, हामी तिनजना जान लागेको। सो त्यही हो, अब हामी यहाँबाट धनगढी नै जानुपर्ने हुन्छ हेर्नको लागि, किनकि हाम्रो यहाँ हल छैन, थियो अब त्यही हो बन्द भयो। सो हामी धनगढी नै जानुपर्छ। अब कस्तो छ के छ म हजुरलाई भन्ने नै छु। अब मैले भन्नुपर्छ जस्तो पनि लाग्दैन, हजुरहरूले त हेरि पनि सक्नुभएको होला। सो मेरो लागि यो मुभी कस्तो छ भनेर चाहिँ म सेयर गर्नेछु। त्यही हो, अब एकछिनमा अटो बोलाएर हामी निस्किन्छौँ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, अनि मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त। घाम पनि यस्तो लागेको छ, बल्ल चैत महिना सुरु भयो जस्तो बल्ल फिल भइरहेको छ। घाम स्टिलकै सेतो घाम हेर्न, त्यही हो। अनि बिहान र बेलुका चाहिँ चिसो चिसो हुन्छ होइन, त्यही हो। दिउँसो त ओभरै छ यहाँ, बस्न सकिन्न। अनि अब अटोलाई चाहिँ कुरिरहेको हो, किन टाइम त भयो। ल अटो पनि आयो हाम्रो ठ्याक्क। यहाँ रूपा भान्जीले चाहिँ चिनेको अटो बोलाउनु भएको छ। अनि भान्जी यहाँ छिन्, कस्तो अटो। ए यता हेर, रेडी भयो। अनि अब सरस्वती दिदी आउनु बाँकी छ अब त्यो माथिबाट, अनि त्यसपछि हामी जान्छौँ।
सबै हालेर अस्ति
सो टाइम त छ, अब हेरौँ न होइन। म पनि एक्साइटेड छु धुरन्धर 2 हेर्नलाई।
कहाँ जाने होला, तिनवटा कुरा चेन्ज गरेँ होला मैले नराम्रो देखेर के कपडा चाहिँ भएको त नराम्रो देखेको, मोटो देखेको धेरै, अब यस्तो पातलो देखेको कि नै थाहा छैन। तर नदेखि तँ हेर्नु न, त्यसलाई बोलाउनु न के हो।
के बोल्ने,
ए के बोल्ने, मुभी हेर्न जाँदैछौँ। अब पार्ट 1 हेरेकै छैन।
पार्ट वान के हेर्ने यिनीहरू, अनि 2 चाहिँ हेर्ने भनेर।
ए
अब तिमीहरू त
बेल्ट पनि लाउनु पाएन अहिले त।
बुझ्छ भन होइन,
बेल्ट रे होइन, मभन्दा पहिला यो रेडी हुनु लागि होइन।
सँगसँगै हो तिमीहरू।
अनि तपाईँहरू त एकदम त्यो पहिल्यै प्रि प्लान चाहिँ तपाईँहरूको पहिले यो भएन कि टाइमिङ 12 बजे 12:30 बजे हामीले मेकअप गर्नु पर्यो होइन, हो कि होइन?
बेल्ट लाउँदैन।
यो सनस्क्रिन होइन, सनस्क्रिन लाउनु परेन।
धेरै राम्रो भयो।
ल हामी पुग्यौँ यहाँ धनगढी एसटिएस। ल दाइ एसटिएस पुगिसक्यौँ। सो मुभी हेर्ने भनेर अब अघि त अलिअलि प्याक थियो, अहिले कस्तो छ थाहा छैन। यही हो मुभी हल चाहिँ, यही हो धुरन्धर। यस्तो राम्रो बन्छन्, अनि मैले यिनीहरूको रियालिटी देखाइदिन्छु नि त, त्यही भएर जङ्गै पर्छ नदेखाउनु भन्छन् यिनीहरू। सो हेर्ने मुभी चाहिँ धुरन्धर हो। अब भान्जी टिकट लिन जाँदैछिन्, लिउ न
भन्नु
दाजु टिकट दिनु न धुरन्धरको।
अलि राम्रो सिट है,
सिट हेर्न मिल्छ नि त यहाँ,
खाली नै होला त।
ए माथिको
तलको होइन। ल ए हामीले तिनवटा
ल ल ल मैले काटेको
काटेको, उहाँले पेमेन्ट गरेको हाम्रो प्रोड्युसर
पेमेन्ट मैले, हाम्रो म प्रड्युसर नि, तिमीहरू आज मद्वारा अब प्रड्युसरमा।
तिमी हो, तिमी प्रोड्युसर। धनगढी एसटिएस सल यस्तो छ। कपाल यस्तो नि मिलान
ए छोडिदियो।
के खाने हो त्यही मगा, के खाने हो, के मगाउँ यता होइन। सो के मगाऊँ भनेर यहाँ बसिरहेको। मलाई चाहिँ एकदम पानी पनि प्यास लागिरहेको छ।
के भन्छु त?
हेर त्यहाँ के के छ। धनगढीको प्राइस चाहिँ तिनवटा पपकर्न, जस्ट पानी मात्रै मगाएको छौँ। यही हो हाम्रो चाहिँ पानी अनि हाम्रो तिनजनालाई पपकर्न। ल बोकेर जाउँ अब।
यही हो एसटिएस भित्रको चाहिँ धनगढी, दामी छ। मुभी हल चाहिँ यही हो हाम्रो धनगढीको एसटिएस। अब आउँछ हेर्नलाई मजा, धुरन्धर मजाले हेरिन्छ। अब तिनीहरूलाई बोलाउँछु म। त्यो योमा फोटो सेसन गर्ने रे। ल यता हेर, ल थम्बनेलको लागि, थम्बनेलको लागि त्यस्तो होइन है। त्यो सरस्वती आइन, आएन, एउटा थम्बनेलको लागि यस्तो गर्ने भिडियो आन यहाँ, यता बस्न आन। ल यस्तो गर, धुरन्धर पुरै नामै छ क्या। ल ल यिनीहरू एकअर्कालाई बोकेका नि हिँडेका छन्, के हो के यार यिनीहरूको यार, झगडा नाटक लागिसक्यो मलाई यिनीहरू देखेर यार, बोकेका नि हिँडेका छन् यार। ल जाउँ सिधै सिटमा गएर बस्ने हो अब। ल हाम्रो सिट चाहिँ जीको 13, 14, 15,
भोलि गए के हो कसको मेरो बुवा? ए या बुवा के भयो? ए मेरा लाटेका रगत रगत आयो भयो, कोही बचाइदियो मेरा छोरालाई, यहाँ आउन कोही बचाइदियो।
13, 14 यति हो।
भाउजू के भयो? के रुँदै हुनुहुन्छ?
ल
के गरौँ बा?
म वान हेरेको छैन, कसरी बुझ्छ यार? यस्तो गर्नु पर्ने अवस्था आयो क्या यस्तो।
4 बजेर 16 मिनट ब्रेक हो।
तर त्यस्तो बोरिङ चाहिँ छैन है, एन्टरटेन चाहिँ मतलब एउटा पनि पार्ट छैन क्या बोरिङ चाहिँ होइन, एउटा पनि बोरिङ पार्ट चाहिँ छैन क्या।
बोरिङ चाहिँ छैन यो सुतीलाई मैले त्यही त भने वान हेरेर अनि पहिला कुरा गर भने।
तर वानमा हेर्दा नि आइरहेको छ।
अँ बोरिङ चाहिँ छैन, दामी मुभी चाहिँ दामी छ, त्यस्तो बोरिङ सोरिङ केही पनि छैन। सो अहिले इन्टरभलसम्म चाहिँ मलाई बवाल लाग्छ, तर फुल सकिएपछि म कुरा गर्छु।
A timeless design, which is forever beautiful.
काफिरों का जल्लाद मेजर इकबाल। अरे मेरे घंटे का जल्लाद।
सकियो फाइनली मुभी सकियो। कस्तो लाग्यो?
दामी दामी, अँ बबाल।
बवाल थियो? ल दामी थियो, दामी।
4 घन्टा यत्रो घन्टा बसेर
चार
कुरान, कौमी तालीम, नमाज, इन सब पे पकड़ मजबूत होनी चाहिए।
तैँले सोचेको थिइस् कि यत्रो 4 घन्टा यत्तिकै बसेर हेरिन्छ भनेर कि?
सोचिदिएले सोचिदिए
तर एउटा बोरिङ ठाउँ थिएन क्या, झ्याउ लाग्यो भन्ने होइन,
आप सबको
खतरा छ है, 4 घन्टा बितेको थाहै भएन।
खतरा थियो।
पंजाबी, हिंदी और फारसी सब सिखाई जाएगी।
त्यो म्युजिकले पनि होला क्या, डुङ डुङ आइरहेको थियो त पुरा साउन्ड, यो नै हल्लिने गरी।
किसी का कोई सवाल?
मजा आयो।
सो मुभी हेरेर पनि आइसक्यौँ, अनि आएर फ्रेस भएर खानासाना खाएर अनि हल्का थकाइ लागेको जस्तो पनि भइरहेको थियो। अनि 4 घन्टाको मुभी थियो होइन, अनि एकदम अर्कै आँखा पनि पोलिरहेको थियो, त्यसले गर्दा म बेडमा आएँ सुत्नको लागि। सो त्यही हो, मुभीको कुरा गर्नुहुन्छ भनेपछि मुभी यस्तो दामी छ, यस्तो दामी छ होइन। जति मैले जुन होप गरेर गएको थिएँ होइन, त्योभन्दा नि बवालै छ होइन। अझ लास्टको इन्डिङको सस्पेन्स अझ बवालै छ होइन। अझ हेर्नु भएको छैन भने गएर हेर्नु होला, यस्तो मजाको छ कि अब कुरै छोडिदिनु, अझ कुरै गर्नु नगर्नु के, यस्तो बवाल छ होइन। मलाई चाहिँ सोचेको भन्दा नि बवाल लाग्यो। त्यही हो, हजुरहरूले हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नु होला। अनि भिडियो मेरो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। Thank you for watching, bye.